आमा बुबा तथा दाजुभाइ दिदीबहिनीहरू अनि मेरा सम्पूर्ण साथीहरू, यहाँहरू सबैलाई म प्रभु येशू मसीहको नाममा क्रिस्चियन अभिवादन, जय मसीह भन्दछु। आमेन। अनि यहाँहरू सबैलाई म यस च्यानलमा स्वागत गर्दछु। यहाँहरूलाई धन्यवाद, यहाँहरूलाई आशिष भएको होस्। अनि पिता परमेश्वरलाई म धन्यवाद चढाउँदछु, खास गरी यो स्पेसल समयको निम्ति जो चाहिँ उहाँले मलाई दिनुभएको छ र तपाईँलाई दिनुभएको छ। उहाँलाई महिमा गर्दछु, उहाँलाई महिमा दिँदछु, उहाँलाई प्रशंसा र स्तुति चढाउँदछु उहाँले दिनुभएको यस समयको निम्ति। उहाँले आज फेरि हामीलाई एउटा अर्को नयाँ दिन लिएर आउनुभएको छ र हामी आशा गर्दछौँ र म आशा गर्दछु उहाँले यो आजको नयाँ दिनमा पनि हामीलाई उहाँले आफ्नो वचनले, आफ्नो आत्माले डोर्याउनु हुनेछ। आमेन। अनि मैले यहाँहरूलाई आज अर्को नयाँ वचनलाई लिएर आएको छु। दाजुभाइ तथा दिदीबहिनीहरू, मैले जति पनि वचनहरू, भजनहरू मैले यहाँहरूलाई सुनाएँ, ती भजनहरू कोही शत्रुमाथि पराजय हुँदाका प्रार्थनाहरू थिए, कोही विजय हुँदाका प्रार्थनाहरू थिए, कोही प्रार्थनाहरू चाहिँ यात्रामा गरिएको प्रार्थनाहरू थियो। आजको यो प्रार्थना पनि, यो भजन पनि यात्रामा चाहिँ उनीहरूले गाएको गीत हो एउटा, जुन यसको शीर्षक रहेको छ शत्रुहरूमाथि विजयको प्रार्थना। म आशा गर्दछु आज परमेश्वरले तपाईँहरूसँग केही बात गर्नुहुनेछ, केही सुनाउन, केही भन्न खोजिरहनु भएको छ र तपाईँले यसलाई चाहिँ पक्रिनुहुनेछ र यसलाई बुझ्नुहुनेछ र उहाँको वचनअनुसार चलेर तपाईँ आशिषित हुनुहुनेछ। यहाँ आज धेरै शक्तिशाली वचनहरू, धेरै उपयोगी वचनहरूलाई लिएर म आएको छु तपाईँहरूको निम्ति। अन्तिमसम्म सुन्नुहोला र आशिषित हुनुहोला। परमेश्वरले बुझ्नु भएन भने परमेश्वरसँग, पवित्र आत्मासँग प्रार्थना गर्नुहोस्। परमेश्वर, मलाई यो वचनलाई बुझ्ने र सम्झिने शक्ति दिनुहोस्। तपाईँले के भन्दै भन्नुभएको छ, मेरो आत्मामा तपाईँ बात गर्नुहोस्, मलाई सिकाउनुहोस्, सम्झाउनुहोस् भनेर तपाईँ पवित्र आत्मासँग चाहिँ माग्नुहोस्, पवित्र आत्मासँग प्रार्थना गर्नुहोस्। प्रभु येशू मसीहको नाममा उहाँले तपाईँलाई गाइड गर्नुहुनेछ। आमेन। आजको यो वचन छ 129, भजन 129बाट शत्रुहरूमाथि विजयको प्रार्थना। तिनीहरूले मेरो जवानीदेखि यो शत्रुहरूमाथि विजयको प्रार्थना यात्राको गीत भनिएको छ। जब शत्रुहरूसँग लडाइँ गर्न जाँदै गर्दाखेरि चाहिँ यात्रामा बाटैमा चाहिँ उनीहरूले गरेको प्रार्थना हो, यो गीत हो। तिनीहरूले मेरो जवानीदेखि नै मलाई असाध्यै कष्ट दिएका छन्, इस्राएलले भनोस्। तिनीहरूले मेरो जवानीदेखि मलाई असाध्यै कष्ट दिएका छन्, तापनि तिनीहरू ममाथि विजय भएका छैनन्। हलीहरूले मेरो पिठ्यौँमा हलो जोते र पिठ्यौँभरि लामा हलरेखाहरूले कोरे। तर परमप्रभु धर्ममय हुनुहुन्छ र उहाँले दुष्टहरूका बन्धन छिनाली दिनुभएको छ। सियोनलाई घृणा गर्नेहरू सबै शर्ममा परुन् र हटेर जाउन्। तिनीहरू घरको धुरीमा भएको घाँस जस्तै हुन्, जो बढ्न अघि नै ओइलाइहाल्छ र जसबाट घाँस काट्नेले एक मुठी काट्न सक्दैन र बिटो बाँध्नेले एक अँगालो पनि भर्न सक्दैन। त्यताबाट भएर जानेहरूले कदाचित नभनुन्, परमप्रभुको आशीर्वाद तिमीमाथि रहोस्। परमप्रभुको नाउँमा हामी तिमीलाई आशीर्वाद दिन्छौँ। आमेन। अब यसमा 130, भजन सङ्ग्रह 130, क्षमा र दयाको लागि प्रार्थना। यो क्षमाको निम्ति र दयाको निम्ति, यो पनि यात्रामै गरिएको गीत हो। उनीहरू यात्रामा हुँदाखेरि, हे परमप्रभु, म तपाईँलाई गम्भीर सङ्कटको स्थितिमा पुकार गर्दछु। हे परमप्रभु, मेरो पुकार सुनिदिनुहोस्। कृपाको लागि गरिएको मेरो पुकारमा तपाईँका कानले ध्यान देऊन्। हे परमप्रभु, तपाईँले पापको लेखा लिनुभयो भने त हे प्रभु को खडा हुन सक्छ र? तर तपाईँमा क्षमा छ र नै तपाईँको भय मानिन्छ। म परमप्रभुको प्रतीक्षा गर्छु, मेरो प्राणले प्रतीक्षा गर्छ अनि उहाँको वचनमा म आशा राख्दछु। पालेले बिहानको प्रतीक्षा गरेको भन्दा बढी मेरो प्राणले परमप्रभुको प्रतीक्षा गर्छ।
हे इस्राएल, परमप्रभुमा आफ्नो आशा राख, किनभने परमप्रभुमा नै अचुक कृपा छ अनि उहाँमा नै सम्पूर्ण उद्धार छ। आमेन। उहाँले नै मोल तिरेर इस्राएललाई तिनीहरूका सबै पापबाट छुटाउनु हुनेछ। आमेन। यसमा अर्को भजन 131 को पनि सुनिहालौँ। परमेश्वरले हामीलाई के भन्दै हुनुहुन्छ? परमप्रभुमा विनम्र भरोसा। हे परमप्रभु, मेरो हृदय अहङ्कारी छैन, मेरो आँखा घमण्डी छैनन्। आफूले नभ्याउने कुराहरू अनि उदेकका थोकहरूमा म आफैलाई अल्झाउँदिनँ, तर मैले मेरो प्राणलाई स्थिर र शान्त तुल्याएको छु। आमासँग बसेर शान्त भएको बालक झैँ, आमाको दुध छोडाइएको बालक झैँ मेरो प्राण शान्त छ। हे इस्राएल, आज पनि, आज अनि सदा सर्वदा परमप्रभुमा नै आशा राख। आमेन। अब अर्को वचन भजन 132बाट मन्दिरको लागि प्रार्थना, उनीहरूले यात्रामा गरेको प्रार्थना यो पनि। हे परमप्रभु, दाउदलाई स्मरण गर्नुहोस् अनि तिनले भोगेका सबै विपत्तिहरू सम्झनुहोस्। तिनले परमप्रभुको नाउँमा शपथ खाए र याकुबका सर्वशक्तिमानको नाउँमा भाकल गरे, म तबसम्म आफ्नो घरभित्र प्रवेश गर्ने छैन, न ओछ्यानमा लेट्ने जानेछु। मेरा आँखामा म निद्रा आउन दिने छैन अनि आफ्ना पलकहरूलाई झिमिक्क पनि हुन दिने छैन, जबसम्म परमप्रभुको निम्ति एउटा स्थान, याकुबका सर्वशक्तिमानको निम्ति एउटा निवास स्थान म भेट्टाउँदिनँ। एप्रातमा हामीले त्यसको विषयमा सुन्यौँ, हामीले यारको मैदानमा त्यो भेट्टायौँ। हामी उहाँको वासस्थानमा जाउँ, हामी उहाँको पाउदानमा आराधना गरौँ। हे परमप्रभु, उठ्नुहोस्, तपाईँ र तपाईँका शक्तिको सन्दुकसहित र तपाईँको विश्राम स्थानमा आउनुहोस्। तपाईँका पुजारीहरूले धार्मिकताको वस्त्र धारण गरून् र तपाईँका पवित्र जनहरू आनन्दले जय जयकार गरून्। तपाईँका दास दाउदको खातिर तपाईँका अभिषिक्तलाई इन्कार नगर्नुहोस्। परमप्रभुले दाउदसँग एउटा गम्भीर शपथ खानुभयो जसबाट उहाँ तर्किनुहुन्न। म तेरो सिंहासनमा तेरो छोराहरूमध्ये एकजनालाई बसाल्नेछु। यदि तेरा छोराहरूले मेरो करार र मैले तिनीहरूलाई सिकाएका मेरा कानुनहरू पालन गरे भने तिनीहरूका छोराहरू पनि सदाको निम्ति तेरो सिंहासनमा बस्नेछन्। किनभने परमप्रभुले सियोनलाई छान्नुभएको छ, उहाँले त्यसलाई आफ्नो निवासको निम्ति चाहनुभएको छ। यो सदाकालको निम्ति हो, यो सदाकालको निम्ति मेरो विश्राम स्थान हो। म यहाँ सिंहासनमा बस्नेछु, किनकि मैले यही चाहेको छु। म यसको अन्न पानीमा प्रशस्त आशीर्वाद दिनेछु र यसका गरिबहरूलाई म रोटीले तृप्त गराउनेछु। म यसको अन्न पानीमा प्रशस्त आशीर्वाद दिनेछु र यसका गरिबहरूलाई म रोटीले तृप्त गराउनेछु। यसका पुजारीहरूलाई पनि म उद्धारको वस्त्र पहिराउनेछु र यसका पवित्र जनहरू आनन्दले सधैँ जय जयकार गर्नेछन्। यहाँ म दाउदको निम्ति यहाँ एउटा सिंह उत्पन्न गर्नेछु र मेरो अभिषिक्तको निम्ति एउटा बत्ती तयार गर्नेछु। म त्यसका शत्रुहरूलाई शर्मको वस्त्र पहिराउनेछु, तर त्यसका शिरको मुकुट प्रकाशमय हुनेछ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस् यस वचनहरूका निम्ति। पिता परमेश्वरले वचन पढ्नेहरूलाई, वचन सुन्नेहरूलाई आशिष दिनुभएको होस्। हरेक क्षेत्रमा उहाँले उहाँहरूलाई चलाउनु भएको होस् भनेर प्रभु येशू मसीहको नाममा माग्दछु। आमेन।